पक्की बाटो बनाउने हो नि त, त्यसले गर्दा यसको माथिको यो नचाहिने माटोहरू चाहिँ अहिले फ्याल्दै जाँदैछौँ कि तपाईँको। मापन भएछ। अघि यहाँ हाम्रो ग्रुपलाई चाहिँ भन्नु बिर्सेछु मैले, यो जम्मा 11 कठ्ठा।
ए हजुर, ए 11।
दिनै आइराख्ने श्रमदाताहरूलाई पनि एउटा नाम राखौँ बाउको नाममा भनेर चाहिँ मेरो।
एकदमै सहज भएको छ, किनभने हामी धेरैजना टिम धेरैजना छौँ, काम गर्न सिक्छौँ, काम गर्न सिकाउनु भएको छ उहाँले होइन। त्यसले गर्दा।
दर्शकवृन्द, आज हामी श्रम संस्कृति पार्कभित्र ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ र आज 3 बजिसकेको छ र काम लगभग सकिसकेको छ र अहिले खाजा खाने समय भएको छ र खाजा खाँदै हुनुहुन्छ श्रमदाताहरू। र यसरी काम गरेर 3 बजीसम्म आराम, 3 बजेपछि चाहिँ आराम गर्दै उहाँहरू। आजको खाजाको स्पोन्सर तपाईँहरूको हो? ए, जम्मा 4जना भएर। हजुरको नाम?
मेरो भीममाया राई।
भीममाया राई। तपाईँहरू कहाँबाट हुनुहुन्छ दिदी?
हामी धरमसत्र ठकुरी पुल्चोकबाट।
ए, ठकुरी। आजको चाहिँ खाजा सबै जिम्मा तपाईँको?
हजुर।
खर्चहरू पनि तपाईँ आफैले गर्नुभयो?
होइन, हामी चारजना मिलेर।
4जना भएर गर्नुभएको। के के ल्याउनु भएको छ खाजा आज?
सेलरोटी र यो आलुको अचार अनि चिसो।
चिसो ल्याउनु भएको छ। कतिजनालाई पुग्ने गरी ल्याउनु भयो हजुरहरूले?
अब भन त 160ले भनेर ल्याएको, अब कतिजना हुनुभयो?
आनन्द आएर चाहिँ खाजा खुवाउँदाखेरि?
एकदम।
हो?
एकदम, के अरे सधैँ दिइराख्नु पाए त हुन्थ्यो, तर अब होइन, सम्भव हुँदैन।
हजुर। हजुर।
र पनि अब अहिले
ठिक छ। हस्, धन्यवाद दिदी। हस्, यसरी चाहिँ उहाँहरूले सेलरोटी, आलुको अचार मिठो बनाएर ल्याउनु भएको रहेछ।
दाइ नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
अहिले हामी ज्येष्ठ नागरिक पार्कमा छौँ। डिजाइनर र सम्पूर्ण जिम्मेवारी पाउनुभएको छ हाम्रो गोपाल राई दाइले। दाइ, आज कतिौँ दिन हो ज्येष्ठ नागरिक पार्कको?
आज हाम्रो दसौँ दिन हो।
दसौँ दिन है।
काम भएको चाहिँ दसौँ दिन हो।
काम भएको चाहिँ दसौँ दिन। आज चाहिँ हाम्रो यहाँ फिल्डमा काम के के भयो दाइ?
आज हामी अहिले यो अस्तिदेखि नै हामी ल्यान्डस्केपिङको काम गर्दैछौँ। पहिलो ल्यान्डस्केपिङ चाहिँ अब जुन मिलाउने थियो नि होइन, त्यो भयो। अहिले यो सेकेन्ड काम चाहिँ हाम्रो यो ल्यान्डस्केपिङकै पार्ट 2 काम हो कि, जुनमा चाहिँ तपाईँको यो मूल बाटो छ नि, यो मूल बाटो चाहिँ हामी मिलाउँदै जाँदैछौँ क्या तपाईँको। यो पछि त अब कङ्क्रिटको पक्की बाटो बनाउने हो नि त, त्यसले गर्दा यसको माथिको यो नचाहिने माटोहरू चाहिँ अहिले फ्याल्दै जाँदैछौँ क्या तपाईँको।
भनेपछि यो मूल बाटो चाहिँ आज बनाउनु भयो।
हजुर।
नियमित हाम्रो चाहिँ हप्तामा कन्टिन्यू काम हुन्छ, 2 दिन हुँदैन होइन?
हजुर, 2 दिन हुँदैन। अनि शुक्रबार चाहिँ आधा दिन हुन्छ। आधा दिन भनेर आधा हुन्छ भनेर 2 घन्टा हुन्छ।
किन दाइ त्यसरी चाहिँ एउटा समय बाउन्ड्री राखे हो?
अब शनिबार हाम्रो अब यहाँ श्रमदाताहरू धेरै हुनुहुन्छ, उहाँहरू शनिबार हाम्रो मेयर साहबको श्रममा जानुहुन्छ, मङ्गलबार पनि उहाँहरू जानुहुन्छ होइन। अनि तपाईँको शुक्रबार चाहिँ हामीले हाफ डे गर्नु कारण चाहिँ त्यो बेलुका पनि हाम्रो प्रोग्राम हुन्छ, मेयर साहबको प्रोग्राममा जानुपर्ने हुन्छ। प्लस अलिकति रेस्ट हुने टाइम चाहिँ निकालेको हो खासमा चाहिँ तपाईँको।
भनेपछि रेस्ट गराइ गराइ काम हुन्छ।
हजुर, अनि कन्टिन्यू अब हामीले 11 बजीदेखि लिएर तपाईँको 3 बजीसम्म हुन्छ होइन। पहिला चाहिँ हाम्रो 11देखि 5 थियो, ए 4 थियो, तर काम हेभी हुने भएको कारणले गर्दा हामीले 11 देखि 3 गरेको छौँ क्या।
दाइ, अब यहाँ चाहिँ हातैले मात्रै काम गर्ने छ कि पछि मेसिनहरू पनि आएर काम
मेसिन पछि कथाले मागेको बेलामा र हामीले कुनै ठाउँ चाहिएमा जमिनको परिस्थिति हेरेर क्या, जमिनको स्थिति हेरेर चाहिँ हामी लाउने नलाउने कुरा गर्छौँ तपाईँको।
तपाईँहरूले यो टोटल कति एरिया छ भनेर मापन भइसक्यो?
यो मापन भएछ। अघि यहाँ हाम्रो ग्रुपलाई चाहिँ भन्नु बिर्सेछु मैले, यो जम्मा 11 कठ्ठा।
ए हजुर। ए 11 कठ्ठा भयो।
11 कठ्ठा छ। अनि तपाईँको हामीले के अरे काम गर्ने एरियाहरू सबै तपाईँको हिजो अस्तिको दिन नापेको हो कि, त्यो नापेर हामीले कम्प्युटरबाट अनि हातै सबै गर्दा 11 कठ्ठा छ।
11 कठ्ठा तपाईँहरूले लेआउट गरिसक्नुभयो कहाँ कहाँ के के बस्छ भनेर?
हजुर। त्यो चाहिँ गरिहालेको छौँ। त्यो चाहिँ मोटामोटी रफली चाहिँ त्यहाँ म्याप गरेको छौँ, तर अब 100% त्यही हुन्छ भन्ने हुँदैन, त्यहाँ कतिपय चेन्ज हुन्छ तपाईँको।
के छ तपाईँहरूले पहिला गोर्खा चौतारी बनाएको जस्तै पहिला चाहिँ म्याप निकालिसकेर कहाँ के बस्छ भनेर सबै डिजाइन निकालिसकेपछि मात्रै फिल्डमा हुन्छ कि गर्दै जाने, थप संरचना बन्दै जान्छ, कस्तो हुन्छ अहिले?
तपाईँको संरचनाहरूको डिटेल चाहिँ अगाडि नै हुन्छ, तर काम चाहिँ गर्दै जान्छौँ, बनाउँदै जान्छौँ होइन। किनभने यस्तो हुन्छ तपाईँको यो एकदम धेरै कुरा बनिने ठाउँमा सुरुमा एकैचोटि डिपिआर निकाल्दा गाह्रै हुन्छ त्यो तपाईँको, किन पछि धेरै कुरा चेन्जेस आउँछ। अनि डिपिआर भनेको फेरि तपाईँको एउटा इनडेप्थ रिपोर्ट हो होइन। त्यहाँ पछि अल्टर गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने, थप्नुपर्ने हुन्छ, के गर्नुपर्ने, त्यसले गर्दाखेरि डिपिआरको प्लानलाई नै तपाईँको सुरुकोलाई मानिराख्यो भने पछि धेरै कुरा मिस हुन्छ क्या तपाईँको। काम गर्दा जाँदा कति कुराहरू आइडिया आउँछ होइन, कति कुराहरू थप्नुपर्ने हुन्छ, कति घटाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ संरचनाहरूमा पनि तपाईँको डिपिआरमा 100% चाहिँ फिक्स गरिहाल्छ।
ए, भनेपछि डिपिआरमा जे छ त्यही फिक्स हुँदैन, पछि आवश्यकता अनुसार चेन्ज हुन्छ।
हजुर, चेन्ज त हुन्छ नि, किनभने जस्तो तपाईँको अब डोनरहरूले होइन, कतिजनाले अब म यो दिन्छु भन्ने आउनु भने उहाँलाई फर्काउनु पनि गाह्रो हुन्छ।
हजुर।
हामीसँग ठाउँ छ भनेर मिलेमा चाहिँ हामीले फेरि त्यो गर्न सक्नुपर्ने पनि अहिले स्थिति हुन्छ क्या तपाईँको। अब त्यसले गर्दाखेरि हामीसँग प्लान त आउट त आउटै हुन्छ, तर पछि थपिने घट्ने कुराहरू थुप्रै आउँछ क्या त्यसमा तपाईँको।
अहिलेसम्म भनेपछि यो टोटल बजेट सहितको डिपिआर रेडी भएको छैन, कहिलेसम्ममा पाइन्छ होला?
छैन छैन, त्यो त समय त्यो अलिक यकिन गर्नु गाह्रै हुन्छ तपाईँको।
हजुर।
हामीले अहिले सुरु चाहिँ गरिसक्यौँ, अब त्यो डिजाइनहरू सुरु गरिसक्यौँ, कहाँ कहाँ के के बन्छ भन्ने संरचनाहरू डिजाइन चाहिँ गर्दैछौँ। अनि अब त्यसपछि त्यसलाई चाहिँ टोटल हिसाब गरेर यो वरिपरि गरेर मात्र बल्ल कस्टिङहरू योहरू आउँछ तपाईँको।
अब ज्येष्ठ नागरिक पार्क भनेपछि धेरै उत्साहित हुनुहुन्छ देश विदेशबाट होइन, पैसाको चाहिँ सहयोगहरू आइरहेको छ, रोक्नुपर्ने अवस्था भएको होला होइन त?
हजुर,
अहिले भन्नुभएको छैन।
अलिक अब त्यसो हुने हुने बेला भयो भनौँ न।
हजुर।
हजुर, संरचनामा चाहिँ त्यस्तो छ। अनि यो तपाईँको अब फेरि हाम्रो यो निर्माण सहयोगको लागि त सधैँ खुला नै हुन्छ त्यो चाहिँ, किन निर्माण सहयोगमा हामीले धेरै कुरा गर्नुपर्ने हुन्छ नि त, धेरै काम गर्नुपर्ने हुन्छ कि, त्यही भएर।
ए हजुर। तपाईँलाई यसरी सहयोगहरू आइराख्दाखेरि होइन, तपाईँले तपाईँको आफ्नै पहलमा भनौँ, तपाईँको नेतृत्वमा लिडरसिपमा चाहिँ अब यस रक गार्डन निर्माण भयो, गोर्खा चौतारी निर्माण भयो होइन, अब यो निर्माण हुँदैछ ज्येष्ठ नागरिक पार्क।
हजुर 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 हजुर
तिनवटा ठाउँमा बसेर तपाईँले काम गरिराख्नु भएको छ, तपाईँले कस्तो किसिमको भिन्नता महसुस गरिराख्नु भएको छ? तिन थरीका चाहिँ व्यक्तित्वहरूसँग काम गरिराख्नु भएको छ।
हजुर। यो यस्तो हुन्छ, अब यता यो हाम्रो रक गार्डनमा म सुरुमा एज अ भोलिन्टियर गएर गरेको हो होइन।
हजुर।
त्यसपछि गर्दै जाँदाखेरि अब त्यहाँ हाम्रो सचेत धराने टिममा जहाँ म पनि मेम्बर छु, अनि त्यहाँ हामीले सल्लाह गर्दै बनाउँदै सल्लाह गर्दै बनाइ गयौँ। अब त्यतिखेर हाम्रो सहयोगी दाजुभाइ दिदीबहिनीहरू पनि भर्खर भर्खर सहयोग गर्ने तरिकाहरूमा घुलमिल हुँदै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यो भनेको एकदम हाम्रो लर्निङ फेज हो त्यतिखेर चाहिँ। अब यता गोर्खा चौतारी भनेको हामी एउटा अर्गनाइज प्लानिङ हो त्यो चाहिँ, त त्यसमा पनि धेरै कुराहरू हामीले पछि थप्यौँ। अनि यो चाहिँ अब तपाईँको टोटल्ली डिफ्रेन्ट भयो। यो चाहिँ अब मेयर साहबको आफ्नो भिजन होइन, अनि मेयर साहबले अब मलाई बोलाएर अब जिम्मेवारी दिनुभएको छ होइन। त्यसले गर्दा यो चाहिँ अब अर्कै भयो यो चाहिँ तपाईँको, किनभने यहाँ एउटा त तपाईँको नेपालमै यस्तो पार्क रिसोर्ट मतलब यो बनेको छैन, त्यो एउटा ठुलो हामीलाई च्यालेन्ज छ, किनभने हामीले यसलाई चाहिँ बेस्ट बनाउनु पर्ने हुन्छ क्या, ताकि अब भोलि पर्सि यो पार्क हेर्नको लागि तपाईँको संसारको सबै ठाउँबाट मान्छे आउनु होला, नेपालबाट आउनुहुन्छ, उहाँले बुझ्न चाहनुहुन्छ भनेपछि यसको तपाईँको हरेक यहाँ बनेको चिजको चाहिँ अर्थ, त्यसको सुविधा, त्यसको कस्टहरूको बारे चाहिँ एकदमै राम्रो माहौल बनाउनु पर्ने हुन्छ क्या हामीले।
हो। हो। हजुर।
अनि कतिजना बुझ्नको लागि आउनुहुन्छ, कतिजना हेर्नको लागि आउनुहुन्छ, कतिजना यहीँ के हो कसो भनेर आउनुहुन्छ, अध्ययन गर्न आउनु होला होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले एकदमै सोचेर एकदमै विचार गरेर कमिटीसँग पनि एभ्री कुराहरूलाई चाहिँ मिलाउँदै लगेर गर्नुपर्ने हुन्छ क्या तपाईँको। अनि डिजाइन पनि त्यस्तै हुनु पर्यो। अब सबै पार्क एउटै खालको भन्दा डिजाइन त्यो त ज्येष्ठ नागरिक पार्क भएन।
हो। हजुर।
अनि ज्येष्ठ नागरिकलाई चाहिँ एकदम फेसिलिटी एकदम उहाँलाई सजिलो र रमाइलो हुने खालको बनाउनु पर्ने हुन्छ क्या तपाईँको।
पक्कै पनि अलिक फरक किसिमको हुनु पऱ्यो, मौलिक पनि हुनु पऱ्यो होइन, ज्येष्ठ बुवा आमालाई है त्यो हुनु पऱ्यो।
हजुर, त्यो एकदम त्यो त।
गोपाल दाइ, जस्तै अब देश विदेशबाट चाहिँ सहयोगको ओहिरो आउँछ, तर धरानकै जति पनि उद्योगी व्यापारी व्यवसायहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ किन कोअर्डिनेसन हुँदैन कि उहाँहरू आउनुहुन्न या तपाईँहरूसँग छलफल हुँदैन, के के ग्याप भइरहेको छ त यहाँ चाहिँ?
अब यो चाहिँ अब फर्स्ट अफ अल यो इन्ट्रेस्टको कुरा हो होइन। अब सहयोग गर्ने नगर्ने अथवा हाम्रो धरानलाई के गर्ने नगर्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअलमै भर पर्छ तपाईँको होइन।
यहाँ लोकलहरू पनि थुप्रै आउनु भएको छ, कतिजनाले धेरै सहयोग पनि गर्नुहुन्छ, कति आउनु भएको छ, कतिले सोधिरहनु भएको छ होइन। अब कतिजनाले वास्ता पनि छैन, सोध्नु पनि भएको छैन होइन, सायद आउनु भएको छैन होला, के थाहा होइन।
हो हो, किन ज्येष्ठ नागरिकहरूसँग काम गर्ने सङ्घ संस्था पनि छ नि त दाइ, होइन?
छ उहाँहरू सङ्घ संस्थाहरू छ, तर उहाँहरूसँग म पछि चाहिँ आबद्ध हुन्छु नै, उहाँहरूको बारे बुझ्नुपर्ने हुन्छ।
हो
म नगरपालिकामा पनि भिजिट गरेर हाम्रो ज्येष्ठ नागरिकको सेवा सुविधाहरू यहाँ के भइरहेछ त्यो कुराहरू पनि मैले बुझ्नुपर्ने हुन्छ एज अ डिजाइनर।
हो
अनि त्यो कुराहरूको लागि चाहिँ ल्याएर त्यो निचोडमा चाहिँ मैले यहाँ काम गर्नुपर्ने हुन्छ कि तपाईँको। अब यहाँ तपाईँको विदेशी सहायताबाट चलेको संस्थाहरू होला के होला, उहाँहरूसँग हामीले कति कुराहरू बुझ्नुपर्ने हुन्छ।
हो
त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो चाहिँ हाम्रो मेयर साहबको भिजनबाट काम सुरु भएकोले यो अब उहाँले आइडिया भिजन गर्नुभयो, दिनुभयो, हामीले सुरु गरिहाल्यौँ। त्यसले यो तात्तातै छ अहिले। र अब बिस्तारै उहाँहरूसँग पनि हामी किप इन टच भइन्छ। उहाँहरू कतिजना आफै पनि आउनुहुन्छ होला, कति ठाउँमा म आफै पनि जानुपर्ने हुन्छ होला। अब त्यो चाहिँ समयअनुसार चाहिँ हामी त्यो गर्नेछौँ, बुझ्नेछौँ।
ल दाइ, छिटो बनोस् होइन, यहाँहरूलाई शुभकामना छ।
हजुर हजुर,
हुन्छ दाजु, हस्, धन्यवाद।
ल धन्यवाद।
नमस्कार,
नमस्कार।
तपाईँहरूले आज श्रमदान सक्नुभयो
हजुर सक्नु।
र तपाईँहरूले अघि डिजाइनर गोपाल राईलाई होइन के कुरा राख्दै हुनुहुन्थ्यो है, त्यो बारेमा भनिदिनुहोस् न।
मैले चाहिँ के भनेको, मेरो बाउ अस्ति बित्नु भयो होइन, बित्नु भयो। अनि बाउको नाममा चाहिँ एउटा चौतारी बनाऊ भनेर चाहिँ मनमा भएर चाहिँ नि अघि मैले कुरा गर्दाखेरि अनि गोपाल दाईलाई भन्नुपर्छ भन्नुभयो होइन।
हजुर हजुर,
अनि अहिले बुझेको। अनि त्यहाँदेखि गोपाल दाईले पनि भन्नुभयो यहाँ तारा बहिनीले त कसलाई भेटेर चाहिँ भन्नुपर्छ नि त, नम्बर दिनुहुन्छ अरे। नम्बर दिएपछि अनि कुन डिजाइनको बनाउने के गर्ने भनेर चाहिँ उहाँहरूले पछि भन्नुहुन्छ अरे। अनि कति लाग्छ के लाग्छ भनेर त्यतिखेर हामी देखाउँछौँ, अनि त्यहाँदेखि बनाउन सक्नुहुन्छ भन्नुभयो।
भनेपछि तपाईँहरूले आफ्नो बुवाको नाममा चौतारी बनाउनु।
मेरो चाहिँ बुवाको नाममा बनाउनु भनेर चाहिँ मेरो अब यत्रो हामी श्रमदानमा सुरुदेखि आइरहेको छौँ। अब यहाँ त्यस्तो ज्येष्ठ नागरिकको उयो बनिने ठाउँ भइसकेपछि त हामी दिनै आइराख्ने श्रमदाताहरूले पनि एउटा नाम राखौँ बाउको नाममा भनेर चाहिँ मेरो चाहिँ मनमा गएर अनि ठाउँ पाइन्छ पाइँदैन भनेर सोधेको कि मैले चाहिँ
हजुर, ए हजुर, अनि नानीको नाममा पनि भनिदिनु
उहाँको नाम
हजुर, म चाहिँ मेरो छोरी 4 वर्षको खसेको, अनि अब उहाँ जङ्गलमा जस्तै बनाउनु दिएको छैन होइन। अनि म चाहिँ अब यता नै बनाउनु पाएँ भने नानीको नामबाट चाहिँ चौतारो बनाएर नानीको नाम फोटो राख्नुलाई चाहिँ अनि ठाउँ चाहिँ मागेको छौँ। अब पुगो खै, अब भयो
ठाउँ भयो भने
ठाउँ भयो भने
भने अब दिनुभयो भने हामी चाहिँ म चाहिँ चौतारी चाहिँ आफै बनाउने, तर नानीको फोटो राखेर भनेर चाहिँ यहाँ गोपाल दाईलाई भनेको छौँ। अब दाईले त्यहाँ सचिवलाई भन्नुभएको छ, अनि अब त्यहाँ भन्नुहुन्छ, अनि त्यो मिल्यो भने चाहिँ हामी यहीँ चौतारी बनाउने। म चाहिँ मेरो छोरी 4 वर्षको खसेको, अनि उसको त जस्तै च्यानमा बनाउनु दिएनन् के जङ्गलमा।
जङ्गलमा दिँदैन नि त,
च्यान चाहिँ बनाउनु दियो होला
च्यान चाहिँ दियो हजुर,
राख्न चाहिँ दियो, अन्त ढलाइ गरेर चाहिँ बनाउन दिँदैन जङ्गलमा।
ए अहिले
त्यसको लागि चाहिँ यतै बनाइदिन्छु भनेर नि कुरा राखेको।
ए ए भनेपछि चौतारी बनाउनको लागि तपाईँहरूलाई कुरा राख्नुभयो।
हजुर कुरा राखेको।
हजुर हजुर,
चौतारी चाहिँ त्यो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्ने चाहिँ धारणा रहेको छ?
यस्तो अब जस्तै हामी मरेर गए तापनि भोलि उसको दाजु भाउजू भाइ बुहारीहरूले आएर मेरो बहिनी यस्तो रहेछ, अब यसरी यहाँ मेरो आमाले दुःख गरेर बनाइदिएको रहेछ भनेर चाहिँ सबै पुस्ता पुस्ता रहोस् र हेरुन् भनेर नि,
पछिकोले पनि देखोस् होइन।
देखोस् भनेर। हजुर।
तपाईँले सुरुदेखि श्रमदानमा आइराख्नु भएको छ
हजुर हामी सुरुदेखि नै लागेको, हामी चाहिँ सुरुदेखि नै आइरहेको छौँ।
है? सुरुदेखि नै हुनुहुन्छ। तपाईँले अरू ठाउँमा सहयोग गर्नुभएको छ?
अरू ठाउँ त हामीले चाहिँ सहयोग श्रमदान चाहिँ गरेको छौँ, सहयोग चाहिँ गरेको छैनौँ।
मतलब श्रमदान चाहिँ गर्नुभएको छ? गरेको छैन। योपल्ट चाहिँ एकदमै भित्रै मनदेखि नै इच्छा लाग्यो, किनभने तपाईँ ज्येष्ठ नागरिक पार्क बनेकोले गर्दा।
हजुर पार्क बन्यो। अनि आफ्नो बुवा पनि खस्नु भएको भर्खर, अस्ति असारमा खस्नु भएको 17 गते भर्खरै खस्नु भएको।
हजुर
अनि अब ज्येष्ठ नागरिक भनेपछि त सबै यहाँ आएर बस्ने उयो गर्ने, अब पछि पनि हामी पनि आइन्छ बसिन्छ होइन।
हजुर
अनि त्यहाँ यसो एउटा नाम भए पनि हुन्छ, एउटा चिनो सम्झना। अब कोही बेला घुम्दै आउँदाखेरि यहाँ मेरो बाउको उयो छ है भन्ने एउटा सम्झना नै रहन्छ नि त।
हजुर,
अब कतिपय उहाँ मेरो बाउ चाहिँ, तर मेरो घर चाहिँ खोटाङ हो, दिक्तेलबाट हामी चाहिँ यहाँ बस्छौँ।
ए हजुर
अनि अब खोटाङको मान्छेहरू पनि आउँछ नि है कोही बेला यहाँ घुम्न, ज्येष्ठ नागरिक भन्छ यहाँ कोसो पार्छ भन्छ।
हजुर,
अनि आउँदै गर्दाखेरि यहाँ बस्दाखेरि चट्टाए फलानाको नाम अब रत्नबहादुर थापा यहाँ त चौतारो बनाएको छ हेर्न पनि देख्छ नि त कतिपयहरूले।
हो हो
अनि एउटा नाम रहोस् भनेर चाहिँ अनि आफ्नो मनले अराएर चाहिँ अनि सोधेको।
है। ए जस अब गोपाल दाईले नाम चाहिँ टिपाइराख्नुहोस् चाहिँ भन्नुभएको छ होइन?
नाम चाहिँ टिपाइराख्नु भन्नुभएको छ, अब दिनुभयो भने चाहिँ बनाउँछौँ।
हुन्छ, हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, अहिले ज्येष्ठ नागरिक पार्क जुन बन्ने क्रममा रहेको छ, ब्याकग्राउन्डमा रहेको छ र ज्येष्ठ नागरिक पार्कको सम्पूर्ण जिम्मा संयोजकको रूपमा पाउनुभएको छ। दिदीबहिनी समूहका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र विष्णु याख्खा, र उहाँ एकदमै सक्रिय हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
स्वागत छ हजुरलाई।
नमस्कार।
र आज दसौँ दिन भयो कामको नि, अब सुरुवात हिजो अस्ति गरे जस्तो लाग्छ होइन?
10 दिन हजुर। हिजो अस्ति भदौ 3 गते सुरुवात गरेको हो होइन, त्यहाँदेखि थालेको।
3 गते। हजुर
अब धेरै कामहरू अगाडि बढ्दैछ।
हजुर, हिजो अस्ति 3 गते मात्रै सुरु गरेको र केही समय ग्याप हुँदै हुँदै पनि दसौँ दिनमा छौँ आज हामी श्रमदानको होइन।
हजुर हजुर, छौँ। हजुर हजुर
र निकै धेरै कामहरू भएको यहाँ देखिन्छ, खारेको छ होइन, ठाउँ ठाउँमा हामी देखिरहेको छौँ।
हजुर, यो सबै सबै हातैले हो।
हजुर, कतिको सहज भइरहेको छ अध्यक्षजी?
हजुर, एकदमै सहज भएको छ, किनभने हामी धेरैजना टिम धेरैजना छौँ, त्यही भएर कसैले के को जिम्मा, कसैले के को जिम्मा, कसैले अब यता पानीहरू पनि पुऱ्याउनु पर्यो ठाउँ ठाउँमा होइन, दिनु पर्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि धेरैजना छौँ, धेरै ठाउँमा बाँडिएको छौँ, एकदमै
चाहिँ अहिले जुन सहयोग आउने क्रम जारी छ।
सहयोग पनि एकदमै जारी छ। यो खाजापानी खुवाउँछु भन्नेहरू पनि एकदमै लाइनमै हुनुहुन्छ होइन। कति चाहिँ मैले आफै लिएर पकाएर खुवाउँछु भन्नु भएकोहरूलाई आफै लिएर बाँडिदिनुहुन्छ उहाँहरूले आफै, त्यो झन् आफ्नो एकदमै खुसी साथ होइन।
हजुर
कसैले भ्याउँदैनौँ पकाएर बनाइदिनु भन्नुहुन्छ भने त्यसै पनि गरिदिँदैछौँ हामीले होइन। त्यो भएको भएर खाजा पनि को लागि पनि एकदमै लाइनमै हुनुहुन्छ। अनि सहयोगदाता अब यहाँ के के केमा अब डिजाइनर भाइले चाहिँ डिजाइन चाहिँ गरिसक्नु भएको छैन, एमाउन्टको लागि तोक्नु भएको छैन।
हजुर
अब तोकेपछि चाहिँ अलिक सजिलो हुन्छ हामीलाई
हजुर, जस विष्णु दिदी, अहिले यहाँ जति पनि काम गरिराख्नु भएको छ, यहाँहरूले परिश्रम गर्नुभएको हो नि त, परिश्रम गरिराख्नु भएको छ र खाजा पनि आफैले व्यवस्था गर्नुपर्ने अवस्था छैन, सबै सहयोगीदाताहरूले गरिदिनु भएको छ।
परिश्रम। हजुर हजुर हजुर, हामी दिदीबहिनीले चाहिँ दुई तिन दिन चाहिँ हामीले आफै गऱ्यौँ होइन, त्यसपछि चाहिँ लाइन लागिहाल्नु भयो।
एक सुरुवातमा ए हजुर लाइन लाग्नुभयो है, सुरुवात गर्न गाह्रो, सुरुवात गरेपछि लाइन बस्यो।
सुरुवातमा चाहिँ अब अलिक गाह्रो भन्दा पनि हामी दिदीबहिनी धेरैजना छौँ, कोहीले के कोहीले के ल्याएर 2-3 दिन चाहिँ हामीले टाढिहाल्यौँ होइन, त्यसपछि चाहिँ लाइन लागिहाल्नु भयो।
हजुर हजुर हजुर, लाइन छ भनेपछि त्यो खाजा आज चाहिँ कहाँबाट जो गर्ने के गर्ने भन्ने टेन्सन भएको छैन।
टेन्सन हुँदैन एकदमै।
हजुर, र अहिले विष्णुजी, अहिले काम गर्नलाई यहाँहरूलाई कतिको अहिले डिजाइनर, किनभने तपाईँहरू त अहिले त गोपाल नयाँ, त्योभन्दा अगाडि तपाईँले काम गर्नुभयो, राम राईसँग काम गर्नुभयो, रामप्रसादसँग काम गर्नुभयो होइन, र अहिले आएर गोपाल राईसँग काम गर्दै हुनुहुन्छ, तपाईँले कतिको फरक पाउनु भएको छ दुईजना डिजाइनर अघि?
रामप्रसाद राईसँग। हजुर, अहिले हामीले गोपाल भाइसँग भर्खर हाम्रो सुरुवात हुँदैछ होइन, तर अब उहाँसँग कतिको सजिलो अप्ठ्यारो त्यो हामीले छुट्याइसकेको छैनौँ भन्दा नि हुन्छ होइन, किनभने केही दिन मात्रै हुँदैछ।
हजुर
रामप्रसाद भाइसँग त एकदम हामी राम्रो काम गऱ्यौँ, एकदमै सजिलो खालको हुनुहुन्छ।
हजुर
यस्तो यस्तो भाइ भन्दाखेरि पनि ओके गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यही भएर त्यो अनुसारले हामीले काम गऱ्यौँ।
हजुर
उहाँसँग हामीले रोज गार्डनमा काम गरेको, मानवता क्षेत्रमा काम गरेको होइन, त्यो भएको भएर सजिलो भयो। अब गोपाल भाइसँग चाहिँ हामीले पहिलोचोटि हो,
हजुर
केही दिन हुँदैछ, अब त्यस्तो हामीलाई उहाँको बारेमा अलिक त्यति थाहा छैन, अब हेरौँ होइन।
हजुर, हेर्दैछौँ होइन।
हजुर,
जस उहाँले तर काम चाहिँ 11 बजी 3 बजे मात्रै छोरी चेलीलाई सहज होस् भनेरै होला उहाँले समय त्यसै राखेर होला।
त्यो चाहिँ हजुर, त्यो चाहिँ मैले नै राखेँ त्यो चाहिँ, किनभने हामी दिदीबहिनी छोरी मान्छेलाई बिहान बेलुका गाह्रो हुन्छ नि त, त्यो भएको भएर हामी यस्तो हिलोमा यस्तो ढुङ्गामा काम गर्नु गाह्रो पनि हुन्छ।
ए हजुरले नै, ओके।
3 घन्टा भयो इनफ होइन। 11 बजीदेखि सुरु भनेको छौँ हामीले, खाना खाएर घरको काम सिद्ध्याएर यहाँ आउनु भ्याउनुहुन्छ। बेलुका पनि 3 बजी हामी यहाँदेखि अफ हुन्छौँ, अनि 4 बजीतिर घर पुग्नुहुन्छ, बेलुकाको पनि भ्याउनुहुन्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ 11 बजी टाइम चाहिँ मैले यहाँ कुरा मिटिङमा राख्दाखेरि ओके भएर पास गरेको।
ए भनेपछि अध्यक्षज्यूले नै प्रस्ताव गर्नुभयो होइन, त्यसपछि अरू साथीहरूले पनि त्यसलाई मान्नुभयो होइन त।
हजुर हजुर,
त्यसो गर्दाखेरि चाहिँ दिदीबहिनीहरूलाई त्यो चाहिँ घरको तनाव भइराखेन नि त होइन?
बिहानको पनि भ्याए, बेलुकाको पनि भ्याए, त्यो भएर धेरै सजिलो, दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ।
हजुर।
हजुर।
चाहिँ दिनमा काम गर्न चाहिँ कति सङ्ख्यामा आउनुहुन्छ दिदीबहिनीहरू?
70 जना होइन, 72 74, अझ लगभग 79 80को जनाको छेउछाउ हुनुहुन्थ्यो।
हजुर।
जस 60 जनाभन्दा कम हुनुहुन्न।
60 जना है, निरन्तर दैनिक चाहिँ 60 जना चाहिँ आइराख्नुहुन्छ।
हजुर, दैनिक दैनिक, हजुर दैनिक।
अनि के उहाँले चाहिँ गोपाल डिजाइनरले चाहिँ छुट्याएर चाहिँ काम जिम्मेवारी दिनुहुन्छ? सबै एकै ठाउँमा हुरिएर लाग्दैनन् होला, कस्तो हुन्छ उहाँको?
होइन उहाँले चाहिँ यसो गर्नु हुँदो रहेछ। अब पार्ट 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 टाइम एक ठाउँहरू दिनुहुन्छ, तपाईँहरूले यति यहाँ गर्नु, तपाईँले यहाँ गर्नु भनेपछि काम गर्ने सजिलो, गर्नेलाई पनि सजिलो होइन।
हजुर
त्यो भएर काम गर्ने सजिलो भइराखेको होला। गोपाल भाइले भन्नुहुन्छ जस धेरै जाँगरिलोहरू हुनुहुँदो रहेछ दिदीबहिनीहरू भन्दै हुनुहुन्छ। हेरौँ अब राम्रै हुनुहुन्छ।
हजुर। होइन, तपाईँ त पक्कै जाँगरिलो नै हुनुहुन्छ, त्यत्रो त्यत्रो पार्क बनाएर होइन नगरपालिकालाई ह्यान्डओभर गरिसक्नु भएको छ, हिम्मतवाली हुनुहुन्छ तपाईँ
हामी अहिले के भन्छ मोटामोटी काम त हामी पहाड केटाकेटीदेखि गरेर ल्याएकै हो होइन, तर यस्तो एकदमै हार्ड काम चाहिँ हामीले यही 3 वर्ष अगाडिदेखि सुरु भयो होइन। हामी त्यदेखि लिएर अहिले हामी लगभग निकै काम गर्न सक्ने भइसकेको छौँ।
होइन?
गाह्रो लाउँछौँ होइन, हामीले मसलाको भागहरू छुटाउन सकिसकेको छौँ।
हो हो।
त्यति भएपछि त अब त्यति नै होला नि होइन।
जस्तै अब 2 वर्षपछि अब यो निरन्तरता हुन्छ हुँदैन होइन, अब अर्को मेयर आउला या के होला परिस्थिति होइन, तर त्यसपछिबाट हाम्रा दिदीबहिनीहरू जुन हुनुहुन्छ हातमा त सिप बोकेर होइन, 2 वर्षपछि त पूर्ण उहाँहरू जम्मा 5 वर्षमा त सिप बोकेर निस्किनुहुन्छ यहाँबाट होइन, त्यो सिप कहीँ न कहीँ त प्रयोग गर्नुहुन्छ।
हजुर, हजुर, सिप बोकेरै निस्किनुहुन्छ। हजुर, गर्नुहुन्छ गर्नुहुन्छ, किनभने सानोतिनो तालिमहरू पनि लिइसक्नु भएको छ केही दिदीबहिनीहरूले।
हजुर हजुर
त्यो दिदीबहिनीहरूले फेरि तालिम खोलेर फेरि दिदीबहिनीलाई पनि सिकाउनु सक्नुहुन्छ, आफ्नो खुट्टामा उभ्याउनु सक्ने क्षमता उहाँहरूले लिइसक्नु भएको छ प्रमाणपत्र।
हजुर।
त्यो भएर अहिलेको दिदीबहिनीहरूलाई सजिलो छ। अब
जस्तै अब लेबर मिस्त्री गर्नु पऱ्यो भने पनि होइन
लेबर मिस्त्री त गरिहाल्नुहुन्छ नि।
सक्नुहुन्छ होइन, त्यो त किनभने एउटा घर बनाउनु पऱ्यो भने होइन, केही पुल पत्रो बनाउनु पऱ्यो भने त उहाँहरूको त्यो सिप उहाँले त पाएको हो नि त यहाँबाट।
हजुर, हजुर हजुर, हजुर हजुर हजुर, हो।
भनेपछि मेयरहरूको साम्पाङले त महिलाहरूलाई खान पाउने तरिकाले सिपयुक्त बनाइसक्नु भएको छ।
हामी छोरी मान्छे भएको भएर अब धेरैजना सबै पढा लेखाएको छैनौँ होइन, आफ्नो ठाउँमा छौँ। त्यसले गर्दाखेरि हामी बोल्न पढ्न भन्दा पनि काम गर्न सिक्छौँ, काम गर्न सिकाउनु भएको छ उहाँले होइन। त्यसले गर्दाखेरि काम सिकेको छौँ, त्यही नै खुसी लाग्छ।
हुन्छ, हजुरको यो छिटो सफल होस्, तपाईँको नेतृत्वमा यो पनि सफल होस्, शुभकामना छ।
हजुर, हजुर, हामीले एकदमै कोसिस गर्छौँ, मेहनत गर्छौँ हामी दिदीबहिनीले होइन।
हजुर
त्यसले गर्दाखेरि हामी पनि धेरै खुसी छौँ। अनि सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीले पनि एकदमै यहीँबाट नमस्कार गर्न चाहेँ अनि अनुरोध पनि गर्न चाहेँ। हजुर, अब यस्तै माया गरिदिनु होला होइन। यहाँ एकछिनै के पो मतलब तपाईँको धरानलाई एकदमै हुन त धेरैले चिन्नुहुन्छ, तर पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ हाम्रो टिमबाटै।
धन्यवाद।